प्रविधिले ठूलो फड्को मारे पनि रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिएको छ। रेडियो स्थापनाको झण्डै 7 दशक पुग्नै लाग्दा समेत नेपालमा लोकप्रियता र आवश्यकता अझै घटेको छैन। नेपालका अधिकांश क्षेत्रमा अहिले पनि रेडियो सुनेरै सूचना तथा मनोरञ्जन प्राप्त गर्नेको संख्या अन्य सञ्चार माध्यमको भन्दा बढी रहेको तथ्याङ्क छ।
रेडियो सदाबहार माध्यम नै हो, किन यसको 3-4वटा महत्त्वपूर्ण विशेषता छ जुन अरू मिडियाले कहिले पुरा गर्न सक्दैन। पहिलो त यो चाहिँ एकदम पोर्टेबल छ। तपाईँ हिँड्दा पनि, बस्दा पनि, खेतमा जाँदा, बारीमा जाँदा, जहाँ भान्सामा बस्दाखेरि जहाँ पनि तपाईँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो गोजीमै हालेर हिँड्न सक्नुहुन्छ, सुन्दै जान सक्नुहुन्छ, त्यति पोर्टेबल छ यो।
विगतमा रेडियोको सुरुवात गर्नुपर्छ भन्ने चर्चा चल्दा शासकले जिब्रो टोक्ने गर्थे भने सर्वसाधारणले पनि रेडियो धनी र सम्भ्रान्त वर्गले मात्र सुन्ने र सञ्चालन गर्ने माध्यमको रूपमा बुझ्थे। तर प्रविधिको विकाससँगै अहिले सर्वसाधारण र सामान्य वर्गको अभिन्न अङ्गको रूपमा स्थापित भएको छ रेडियो।
जो नेतृत्वमा जान्थे पार्टीको तर्फबाट सरकारमा, उनीहरूको इच्छा शक्ति पनि एकदमै कमजोर थियो। त्यो दुईटै कारणले गर्दाखेरि रेडियो नेपालमा सरकारभन्दा बाहिर सोच्न पनि हुँदैन भन्ने माइन्डसेट बढी थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हाल 740 रेडियोले सञ्चालन अनुमति लिएका छन् भने 450को हाराहारीमा नियमित प्रसारणमा छन्। भोजपुरमा 2003 सालमा रेडियोको प्रसारण सुरु भए पनि औपचारिक रूपमा भने 2007 साल मङ्सिर 28 गतेदेखि प्रजातन्त्र रेडियोका नाममा रेडियो सञ्चालन सुरु भएको इतिहास छ। तर 2052 सालमा दक्षिण एसियामै पहिलो सामुदायिक रेडियोको रूपमा नेपालमा रेडियो सगरमाथा 102.4 मेगाहर्जमा एफएम प्रसारण सुरु भएको हो।
रेडियो नेपाललाई छोडेर कुरा गर्ने हो भने 2054 साल जेठ 9 गते साउथ एसियामै सरकारभन्दा बाहिरको पहिलो रेडियो रेडियो सगरमाथा सुरु भएको हो र त्यसको 5 दिन अगाडि मात्रै हामीले इजाजत पाएका थियौँ।
रेडियो नेपालको 100 मेगाहर्जबाट सुरु भएको एफएम प्रसारण अहिले मुलुकभर 88 देखि 108 मेगाहर्जभित्रका विभिन्न फ्रिक्वेन्सीमा सुन्न सकिन्छ। विश्वमा व्यावसायिक रेडियो प्रसारण सुरु भएको 99 वर्ष भएको छ भने नेपालमा रेडियो प्रसारण सुरु भएको 68 वर्ष पुगेको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ सरस्वती तामाङ, काठमाडौँ।